DMG Brand.
मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
शीतको थोपा जस्तो आशाको झिनो डोरीमा अल्झेको मेरो सास जिन्दगीभर कसरी निरन्तर फेरिरहेकी छु म आफैलाई थाहा छैन डियर कल्याण। जिन्दगीलाई सम्हालेर हिँडिरहनेहरू, जिन्दगीलाई नसम्हालेर हिँड्नेहरू आउँछन् जान्छन् यादका बारातहरू बोकेर र यादहरू मात्र बाँकी छोडेर जाँदा रहेछन्। सम्झनामा आउनेहरू, यादमा आउनेहरू र मस्तिष्कमा मन परी घुमिरहनेहरू। कहिलेकाहीँ म सोच्छु जिन्दगीका यी अनगिन्ती खुशीहरूमा, कहिलेकाहीँ म सोच्छु जिन्दगीका यी अनगिन्ती दुःखहरूमा, कहिले फेरि सोच्छु जिन्दगीमा आइरहने दुःख सुखहरूमा। घाम छाया जस्तै दोहोरिदो रहेछ जिन्दगी। परिवर्तनका सोपानहरूमा आफूलाई कुल्चँदै हिँड्ने ती बाटोहरूमा जब म निरीह बनेर विवशताका साथ हिँडिरहेकी हुन्छु, मलाई लाग्छ यो अनमोल जिन्दगीलाई पनि अर्को बाटो तय गरेर हिँडेको अप्ठ्यारा र अत्यन्तै साँगुरा गल्लीहरूबाट छिचोलिरहेको मेरो जीवनको यात्रा म आज तपाईँलाई सुनाउँछु ढेर कल्याण। मान्छे मान्छेबाट पृथक भएर हिँड्न सक्दो रहेनछ, मान्छे मान्छेबाट भागेर हिँड्न सक्दो रहेनछ। त्यसैले धोका, दुःख, सुख र मिलन मान्छेको बीचमा भेटिँदो रहेछ। त्यसैले म सुनाउँछु आज तपाईँलाई मेरो कथा। मेरो नाम भावना हो। विक्रम सम्वत 2037 सालको मंसिर 15 गते मेरो जन्म कैलालीको अत्तरिया नजिकै भएको हो। मेरो बुबा म जन्मदै शारीरिक अपाङ्ग भएको कारणले सारा गृहस्थी आमाको हातमा थियो। मेरी आमा मेहनती हुनुहुन्थ्यो र घरमा सन्तानको नाममा म र एउटा दाई मात्र थियो। विक्रम सम्वत 2040 सालमा म 3 वर्षको हुँदा मेरो परिवार त्यहाँबाट बसाई सराई गरेर दाङको लमही बजार नजिकै आएर बसेको थियो र त्यहाँ आएको एक वर्षपछि मेरो बुबाको मृत्यु भएको थियो। वास्तवमा मेरो बुबाको दाहिने खुट्टा चल्दैन थियो, सानैदेखि चल्दैन थियो। म जन्मदा र मैले थाहा पाउँदा बुबाको दाहिने खुट्टा चल्दैन थियो। वैशाखीको सहारामा जिन्दगी गुजारेर पनि बुबाले हामीलाई जन्म दिनुभयो। तर त्यही बुबाको मृत्यु भएपछि म 4 वर्षकी थिएँ त्यति बेला। वास्तवमा हामी अतरियाबाट यहाँ आउनुको कारण बुबाहरूको घराइसी व्यवहार थियो। वास्तवमा सम्पत्ति थोरै भएको कारणले धेरै भाइहरू छुट्टिएकोले बुबालाई त्यहाँ पर्याप्त भएन। त्यसपछि आमाको चिनेको एकजना मान्छे मार्फत लमही नजिकै सस्तोमा जग्गा पाइएपछि मेरो परिवार त्यहाँ बसाई सराई गरेको थियो। र त्यति बेला म 4 वर्षको थिएँ भने दाई 8 वर्षको थियो। परिवारमा ठूलो भुइँचालो गएको थियो बुबाको मृत्युले। तर पनि आमाले हिक्मत हार्नु भएन। बुबाको यादलाई मनभित्र राखेर आमाले सम्हाल्दै जानुभयो। सम्हाल्दै जाने क्रममा कहिले दुःखमा, कहिले सुखमा, कहिले पीडामा, कहिले उमङ्गमा आमाले धेरै लामो जिन्दगी गुजार्नुभयो हामीसँगै। र आमाले घरसँगै रहेको सानो जग्गामा खेती गर्नुहुन्थ्यो, तरकारी फलाउनुहुन्थ्यो। दाई अल्लारिएर हिँड्न थालिसकेपछि आमालाई पीर थियो यो छोराले दुःख दिन्छ भन्ने।
आमाको आश ममा थियो, त्यसैले मैले परिवारप्रतिको ठूलो जिम्मेवारी महसुस गरेको थिएँ। मैले सानोमा त्यही नजिकैको बाल जनता स्कुलमा पढेकी। स्कुलमा जाने आउने गर्थे म। आमाले जग्गामा उमारेको तरकारी र अलिकति धान बेसाएर खान्थ्यौं हामीले। दाइले त्यति सहयोग गर्दैनथ्यो। यसरी दिनहरू बित्दै गइरहेका थिए। त्यसै क्रममा एक दिन को कुरा हो, घरमा आमालाई कसैले खबर गरेछ, दाई झगडा गरेर दाईको टाउको फुटेको छ रे। मलाई राम्रोसँग याद छ। बेलुकी पख हामी त्यहाँबाट दौडदै लमही बजारसम्म आएका थियौं र बजारमा केटाहरू झगडा गरेर दाईको टाउको अलिकति फुटेको थियो र त्यहाँ औषधि उपचार गरेर फर्केका थियौं। र त्यति बेला दाईले अब म कहिल्यै पनि यस्तो गर्दिन भनेर आमाको अगाडि कसम खाएको थियो र आमाले दुःख सहँदै पीडा सहँदै हामीलाई हुर्काउँदै जानुभयो। जसो तसो स्कुलको पैसा तिर्ने हामीलाई अवसर मिल्थ्यो, नत्र कसरी पढ्न सक्नु। त्यसै क्रममा एक दिन मेरी आमाले लमही बजार गएको बेला अत्तरियामा पसल खोल्ने मान्छेसँग भेटघाट भयो। उहाँको नाम दिलीप हो। दिलीप घर आउनुभयो त्यो दिन र दिलीप घरमै बस्नुभयो। त्यति बेला दिलीपले मसँग धेरै कुरा गर्नुभएको थियो। सानी थिए, कति राम्री भएकी छे भनेर मेरो प्रशंसा गर्नुभयो आमाका अगाडि। र त्यसपछि उहाँले आमालाई पनि भन्नुभयो, चिन्ता नगर्नुहोला, म पनि तपाईँको सहयोगी हुँ, आफ्नो मान्छे हुँ, टाढाको नसम्झनुहोला, मेरो पनि को छ र। वास्तवमा दिलीप दाईले भनेको कुरा म आज पनि सम्झन्छु र उहाँले सम्झाएको कुरा अझै पनि याद आउँछ मलाई। यसरी दिनहरू बित्दै गए डियर कल्याण। लमही वरपरको वातावरण, दक्षिणतिरको विशाल राप्ती नदी। कहिलेकाहीँ गर्मीका दिनहरूमा थुप्रै मान्छेहरू राप्ती नदीको किनारमा नुहाउन जान्थे, तरबुजाहरू खान्थे। गर्मीयाममा बिहान स्कुल चल्थ्यो, दिउँसो बिदा हुन्थ्यो। सानो घर थियो हाम्रो र घरको छेउमा बसेर गर्मीका यामहरू कटाउँथ्यौं मैले र आमाले। आमाले दुःखका कुरा सुनाउनुहुन्थ्यो। काकाहरूले र बुबाका दाई भाइहरूले हेपेको कुरा सुनाउनुहुन्थ्यो। त्यही मन कुडिएर त्यहाँको सम्पत्ति बेचेर यहाँ आएर बसेको कुरा गर्नुहुन्थ्यो। तर कहिले काहीँ भन्नुहुन्थ्यो, यहाँ बसे गल्ती गरियो छोरी भन्नुहुन्थ्यो। किनभने आफन्तहरू कमै थिए, चिनेकाहरू कमै थिए। चिने जानेका मान्छेहरू नहुँदा, आफन्तहरू नहुँदा गाह्रो हुनु स्वाभाविकै थियो। यसरी दिनहरू गुज्रदै जान थाले। समय बित्दै गयो। बिस्तारै बिस्तारै मैले पढाइलाई अगाडि बढाउँदै जाने क्रममा दाइले एसएलसी दिने पालो आयो र दाइले एसएलसी दियो। जसो तसो पढेको थियो दाइले। आमाले भन्नुहुन्थ्यो, यो एसएलसी पास हुन्छ कि हुँदैन, तर नभन्दै आमाको शंकामा वास्तविकता देखियो र दाइले एसएलसी पास गर्न सक्नु भएन। आमाको मनमा अझ ठूलो पीर भयो ढेर कल्याण। गरिब जिन्दगी, सहारा कोही थिएन। एउटा छोराले नपढेर अल्लारे भएपछि आमाको मन दुख्ने भयो। त्यो दिनहरूमा मैले आमालाई सम्झाउँथे, आमा म छु नि हजुरको छोरा जस्तै, म हजुरको दुःखमा सुखमा हजुरलाई साथ दिन्छु, चिन्ता नगर्नुहोस्। त्यति बेला आमाले भन्नुहुन्थ्यो, तिमी त अर्काको घर जाने मान्छे छोरी, तिमीलाई म धेरै दुःख दिँदैन, तर छोराले दुःख दिएकोमा मलाई अत्यन्तै चिन्ता लाग्छ। आमाले त्यही भन्नुहुन्थ्यो। कहिलेकाहीँ दाई अबेर घर आउँदा आमाले आँखाभरि आँसु ल्याएर बस्नुहुन्थ्यो। चिन्ता थियो आमालाई हाम्रो बारेमा, हाम्रो जिन्दगीको बारेमा। र यसरी दिनहरू बित्दै गयो। दिलीप आउने जाने गरिरहनुहुन्थ्यो। कहिलेकाहीँ अप्ठ्यारो सप्ठ्यारोमा उहाँले सहयोग गर्नुहुन्थ्यो। उहाँको सहयोगप्रति आमा आभारी हुनुहुन्थ्यो र उहाँको त्यो सहयोग र सद्भावले आमालाई सजिलो बनाइरहेको थियो। ढेर कल्याण। यसरी बित्दै गएका बालापनहरू कसरी अगाडि बढ्दै जान्छन्, म आज सुनाउँछु तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा।
झरनाको पानी मिठो, लाकुरीको छाया।
मात्र इमेज एफएम 97.9 मा।
निकालेर मनभित्रका रहरहरू, सम्हालेर आफूभित्रका कहरहरू, जिन्दगी अमृत नभएर परिणतिमा बन्दै जाने जहरहरू र यादले खेल्ने र दिनरात र सताइरहने ती प्रहरहरू आज फेरि एकपटक पुनरावृत्त भएको छ मेरो जिन्दगीमा। दुःखमा, सुखमा, पीडामा, उमङ्गमा। कसरी भनौँ डियर कल्याण, कहाँबाट व्यक्त गरौँ यो मनको दुःख, कहाँबाट सुनाऊ यो मनको भावना, कसरी लेखु शब्दमा उनेर। गाह्रो भइरहेको छ, मुस्किल परिरहेको छ। जिन्दगी बाँच्ने आशामा, जिन्दगी गुजार्ने आशामा धेरै सम्भावनाका पर्दाहरू खस्दै गएपछि जिन्दगीको सार तत्त्व नै कहाँ पुग्दो रहेछ आफै थाहा हुँदो रहेनछ। जिन्दगी त एउटा छिचोल्दै जाने यात्रा रहेछ। यात्रामा छिचोलिँदै जाने कुराहरूको आज म वर्णन गर्छु डियर कल्याण। यसरी दिनहरू बित्दै गए। दाई अल्ल्यारै थियो, बरालिन्थ्यो। आमालाई दुःख थियो, मैले अघि नै अवगत गराइसके। तर पनि आमाको मुख लागेर कुरा गर्दैन थियो दाई। आमाले पिटे पनि चुपचाप लागेर बस्थ्यो। त्यति बेला मलाई आमाको साह्रै माया लाग्थ्यो। त्यतिकैमा एक दिन दिलीप आउनुभयो फेरि घुम्दै। त्यो दिन हाम्रै घरमा बस्नुभयो र त्यति बेला दिलीपले आमासँग गुनासो गर्नुभयो। दिलीप विवाहित हुनुहुन्थ्यो तर उहाँका सन्तान थिएनन्। व्यवसाय राम्रो थियो उहाँको। अतरियाको छेउमा ठूलो पसल थियो, काम गर्नेहरू पनि थिए। उहाँले ट्रक किन्नु भएको थियो, ट्रक व्यवसाय पनि थियो। आमासँगको चिन्जानले उहाँ हाम्रो घर आउने जाने गर्नुहुन्थ्यो। र यसरी दिनहरू बित्दै जाने क्रममा दाइले एसएलसी फेल गरेपछिका परिणामहरूमा दाइले पढ्न सक्नु भएन र दाइले पढ्न नसकेपछि आमालाई अझ चिन्ताले सताउँदै गयो। तर म पढ्न चाहन्थे, पढेर केही गर्न चाहन्थे र मैले पढ्दै गएँ। विक्रम सम्वत 2050 सालमा आमा बिरामी हुनुभयो डियर कल्याण। पत्थरीको अपरेसन गर्नुपर्ने भयो, पैसा थिएन साथमा। आमालाई दिलीप दाईले लखनऊ लिएर जाउँ भन्नुभयो। दिलीप, म, आमा लखनऊ गयौँ। त्यति बेला दिलीप दाईले सहयोग गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो, पछि आफूसँग भयो भने पैसा दिनु, मन सानो नबनाउनुहोस्, तपाईँको बुबाले धेरै सहयोग गर्नुभएको छ मलाई। उहाँले यस्तै भन्नुहुन्थ्यो। र त्यसपछि लखनऊ गयो। लखनऊको अस्पतालमा आमाको अपरेसन भयो। करिब एक हप्तासम्म हामी त्यहाँ बस्यौं र त्यहाँ बस्दा दिलीपसँगका कुराहरू, दिलीपसँगका भावनाहरू र दिलीपसँगका सहयोगी भावनाका कुराहरू गुण तिरेर पनि नसकिने खालका थिए। र त्यहाँबाट फर्किएपछि आमा साह्रै रुनुभयो, असाध्यै रुनुभयो आमा। र आमाले दिलीपको पैसा तिर्न पाएन भनेर कहिले काहीँ चिन्ता गरिरहनुहुन्थ्यो, छटपटिरहनुहुन्थ्यो। र त्यति बेला मलाई राम्रोसँग याद छ, लखनऊमा उपचार गर्ने क्रममा दिलीपले मलाई आफूले मन पराएको छनक दिनुभएको थियो। हाम्रो उमेर धेरै फरक थियो डियर कल्याण। त्यसैले म अचम्ममा पर्थे, यति ठूलो मान्छेले किन यसरी मसँग कुरा गरेको जस्तो लाग्थ्यो। तर अभद्र व्यवहार उहाँले कहिल्यै पनि गर्नु भएन। उहाँले मलाई हमेसा सुनाउनुहुन्थ्यो, मेरो जीवनमा सबै चिज भयो तर सन्तानको रहर पूरा गर्न सकेन। श्रीमतीलाई धोका दिन पनि सक्दिनँ म र अर्को विवाह गर्न पनि सक्दिनँ, यस्तै भन्नुहुन्थ्यो उहाँ। यसरी दिनहरू बित्दै गए डियर कल्याण।
दिनहरू बित्दै जाने क्रममा दिलीप आउने जाने गरिरहनुहुन्थ्यो। कहिलेकाहीँ 2 दिनसम्म बसेर जानुहुन्थ्यो। उहाँको आफ्नो ट्रकमा हिँड्ने क्रममा कहिलेकाहीँ माथि राजमार्गमा ट्रक रोकेर आउनुहुन्थ्यो, ड्राइभरलाई त्यहीँ राखेर। हाम्रो घर मन पर्थ्यो दिलीपलाई, किन मन पर्थ्यो थाहा छैन, तर म सुनाउँछु ढेर कल्याण तपाईँलाई मेरो कथा। यसरी दिनहरू गुजार्दै गए मैले, दिनहरू अगाडि बढ्दै गए। विक्रम सम्वत 2054 सालमा मैले एसएलसी पास गरेँ। एसएलसी पास गरेपछि कलेज कसरी पढ्ने चिन्ता थियो। आमा बिरामी, बुबा हुनुहुन्न। दाई आमाले धेरै गाली गरेर कराएर होला भारतको दिल्ली अर्थात् भारतको राजधानी दिल्लीमा गएर काम गरेको थियो। आमाले पैसा पठाऊ भन्दा दसैँ र चाडबाडमा मात्र पैसा पठाउन सक्थ्यो, बाँकी पैसा के गर्थ्यो थाहा थिएन। यसरी जसो तसो आमा र मैले गुजारा गर्दै गयौँ। आमा बिरामी भएको कारणले आमाले धेरै कामहरू गर्न सक्नु हुँदैन थियो। जसो तसो चलिरहेको थियो। छिमेकीहरू पनि अचम्म पर्थे हाम्रो जिन्दगी देखेर। यसरी मैले एसएलसी सके। एसएलसी सकेपछि एक दिन दिलीप आउनुभयो। आमाले मेरो पढाइको बारेमा फेरि चिन्ता गर्नुभएछ। त्यसपछि दिलीपले मलाई भन्नुभयो, हेड अत्तरिया जाउँ, तिमीले एसएलसी पनि सकाएकी छौ, कहाँ पढ्ने के पढ्ने कुराकानी गरौँला, चिन्ता नगर। अत्तरियामा काकाका छोराहरू थिए। त्यहाँ काकाका छोराहरूले मलाई माया गर्थे। बुबाहरूको सम्बन्ध जस्तो भए पनि छोराहरूले बहिनी भनेर माया गर्थे। र त्यसपछि मैले आमालाई सोधे, हुन्छ जाऊ भन्नुभयो आमाले। बेचारी आमा के गर्न सक्नुहुन्थ्यो र आमाले जाऊ नै भन्नुभयो डियर कल्याण। र त्यसपछि हामी गयौँ। तर जाँदै गर्दा अचानक कोलपुर पुगेपछि त्यति बेला कोलपुरमा हडताल भएको थियो। कोलपुरदेखि पारी गाडी नजाने भयो। के गरौं कसो गरौं भइरह्यो। आमासँग सम्पर्क केही पनि थिएन। त्यसैले हामी त्यो दिन दिलीपले भने अनुसार हामी कोलपुर बस्नुपर्ने बाध्यता भयो। कोलपुरमा उहाँले मलाई धेरै माया देखाउनु भयो। तिमीलाई पूजा गरेर राख्छु भन्नुभयो। त्यो दिन मैले भने, हजुर त विवाहित मान्छे, म कलेज पढ्दै गरेकी केटी भने। उहाँले त्यो दिन रुँदै भन्नुभयो, हेर मेरा सन्तान छैनन्, उसको कारणले हो, मेरो कारणले होइन। मैले श्रीमतीलाई धोका दिन पनि सक्दिनँ, बिचरी उसलाई गाली गर्न पनि सक्दिनँ। उसले पनि भनिसकेकी छे, हजुरलाई त्यस्तो रहर छ भने विवाह गरेर ल्याउँदा हुन्छ, मलाई निस्केर जा भन्नुहुन्छ भने म माइती गएर बस्छु भन्छे। तर मैले जिन्दगीभर मेरा दुःखमा साथ दिएकी श्रीमतीलाई कसरी जाउँ भनौँ। म तिमीलाई पूजा गरेर राख्छु, पढाउँछु, लेखाउँछु। हेर आमा बिरामी हुनुहुन्छ, आमाको अवस्था कस्तो छ तिमीलाई थाहै छ। आमाको मन दुखाउनु हुँदैन, न तिमीले न मैले। हामीले यो सबै गर्यौं भने आमाको अनुमतिमा गर्नुपर्छ, अप्ठ्यारो नमान्दा हुन्छ, सबै कुरा मिल्दै जान्छ। मैले यतिखेर दुईवटा अर्को एउटा ट्रक पनि ल्याएको छु, व्यवसाय राम्रो छ, चिन्ता गर्नु पर्दैन, म तिमीलाई पढाउँछु, जति सक्छौ पढ, म तिमीलाई पूजा गरेर राख्छु। उहाँले मलाई फकाउँदै जानुभयो डियर कल्याण। त्यो दिन कोलपुरको एउटा होटलको कोठाको कुरा हो। रात अबेर भइसकेको थियो, बाहिर झमझम पानी परेको थियो। कोठाभित्र हामी थियौं, खाना खायौं। बाहिर छतमा आएर म उभिए, बाहिर पानी परिरहेको थियो। र त्यो दिन उहाँले मलाई माया देखाउनु भयो, स्नेह देखाउनु भयो। म त्यति बेला रोएकी थिएँ, धेरै रोए, तर उहाँले फकाउँदै जानुभयो। र अन्त्यमा मैले आफ्नो विवश जिन्दगीलाई उहाँको अगाडि सुम्पे। मैले आफ्नो विवश जिन्दगीलाई उहाँको अगाडि समर्पण गरे। मारे पाप पाले पुण्य, हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस्, तर मेरी आमाको खुसीको लागि, मेरी आमाको दुःखमा खुसीको दिनको लागि म आफूलाई समर्पण गर्न चाहन्छु। मलाई अझै पनि याद छ डियर कल्याण, त्यो दिनको त्यो सम्झनाको, त्यो मायाको, त्यो स्नेहको। भुलेर कहाँ जाउँ, छोडेर कहाँ जाउँ, यादले सम्हाल्ने मेरा अनगिन्ती जिन्दगीका घुम्तीहरूमा आउने मोडहरूमा, घुम्तीहरूमा आउने यादहरूमा म कसरी हिँडिरहे, म आज सुनाउँछु। त्यो दिन दिलीप र म सँगै रह्यौं र मैले आफ्नो जिन्दगी त्यही दिनदेखि दिलीपलाई समर्पण गरे। डियर कल्याण, बस दिलीपलाई।
तपोवन माझ तप्न देऊ मलाई।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
सम्झनामा आइरहने मेरा दिनहरू, सम्झनामा बगिरहने मेरा निदहरू, आफैलाई उठाएर जग्गा बनाइरहने मेरा जिन्दगीका उत्सवहरू कसरी भनौँ डियर कल्याण, कसरी व्यक्त गरौँ? जिन्दगी व्यवस्था पनि हो, जिन्दगी सम्झौता पनि हो, जिन्दगी खुसी पनि हो र जिन्दगी कठोर व्रत पनि हो। आज सुनाउँछु म तपाईलाई मेरो कथा, दिल खोलेर सुनाउँछु। खै कुनी किन हो मलाई आज तपाईलाई आफ्नो जीवनको कथा लेखेर पठाउन मन लागेको छ। यति साह्रो मन लागेको छ कि म आफैलाई व्यक्त गर्न सक्दिनँ। म भन्दै जान्छु डियर कल्याण तपाईलाई मेरो कथा। यसरी दिलीपसँगको सम्बन्धले अर्कै रूप लियो। अर्को दिन हामी त्यहाँबाट अत्तरिया गयौं। अत्तरियाबाट अलिकति पारी मेरो काकाहरूको घर थियो, म त्यहीँ गएँ र त्यो दिन उहाँहरूलाई भने हामी नाइट बस चढेर आएको, त्यसैले ढिलो भयो। उहाँहरूलाई थाहा थियो कोलपुरमा भएको झडपको कारण एकजनाको मृत्युसम्म भएको थियो। त्यो घटनाले नराम्रो रूप लिएको जस्तो लागिरहेको थियो, तर पछि सबै कुरा सामान्य हुँदै गए। यसरी म काकाहरूको घरमा बस्दा मलाई उहाँको याद आइरहे दिलीपको। भर्खरै 11 कक्षामा पढ्न थालेकी केटी, आफूभन्दा 25 वर्ष जेठो केटासँग माया बस्नु मेरो बाध्यता भएको छ। आमा बिरामी छिन्, दाई इन्डियामा छ, पैसा पठाउने कुरा गर्दैन, गाईको हल्ला आएको छ उसले इन्डियामा बिहा गरेरे, तर सही कुरा थाहा छैन। दुःखमा सुखमा अप्ठ्यारोमा दिलीपले सहयोग गर्नुहुन्थ्यो निस्वार्थ भावले। र बिस्तारै बिस्तारै दिलीपले आफ्ना दुःखहरू आमासँगै बाँड्नुहुन्थ्यो र बाँड्दै जानुभयो। जसरी पहिला बाँड्नुहुन्थ्यो त्यसरी नै बाँड्दै जानुभयो। यसरी दिनहरू बित्दै गए र बिस्तारै बिस्तारै हाम्रो सम्बन्ध अगाडि बढ्दै गए। म दिलीपलाई भेट्न आमालाई ढाँटेर माथि लमही बजारसम्म आउँथे जब उहाँ कामको सिलसिलामा त्यहाँ आउनुहुन्थ्यो। 56 सालमा मैले +2 लेभलको पढाइ सके र त्यति बेला दाई काम गर्न नसकेर इन्डियाबाट फर्केर आए र उसले आफ्नो बिहे गरेको केटी पनि लिएर आयो। केटीको घर अर्थात् मेरो भाउजूको घर उदयपुर जिल्लामा रहेछ। उनीहरूका बुबाहरू त्यहाँ कामको सिलसिलामा जाँदा त्यहीँ जन्मिएकी ती भाउजूलाई लिएर आए। तर त्यहाँ बस्न सक्ने सम्भावना कम थियो भाउजूको। जे जस्तो भए पनि घरमा आएपछि आमाले बुहारी सम्झेर माया गर्नुभयो, बुहारी सम्झेर सम्हाल्नुभयो। समय बित्दै गए डियर कल्याण।
दिनहरू बित्दै गए। उमेरले जति फरक भए पनि उहाँको माया असाध्यै थियो म प्रति। स्नेह थियो, सद्भाव थियो। मैले मेरी आमाको अनुहार हेर्थे। मैले उहाँसँग छुट्टिएर गए भने मेरी आमालाई कसले पाल्छ जस्तो लाग्थ्यो। त्यसपछि दिलीपले एक दिन मलाई भन्नुभयो, तिमी काठमाडौँ गएर पढ भन्नुभयो। मैले हुन्छ त भने, तर समस्या आमाको थियो। म आमालाई छोडेर जान सक्दैन थिएँ। यसरी दिनहरू बित्दै गए। कहिलेकाहीँ म ढाँटेर मेरो कलेजको कामले र कहिलेकाहीँ कलेजबाट टुर जानु छ भनेर आमालाई ढाँटेर म कहिलेकाहीँ दिलीपसँग घुम्थे। यसै क्रममा विक्रम सम्वत 2065 सालमा मलाई मेरो नियतिले ठग्यो डियर कल्याण। मलाई मेरो जिन्दगीले ठग्यो। कहिलेकाहीँ सोध्छु म आफ्ना जिन्दगीका कुराहरू, कहिलेकाहीँ सम्झन्छु म आफ्ना जिन्दगीका कुराहरू। मलाई राम्रोसँग याद छ, त्यति बेला दिलीप लामै बजारमा आउनु भएको थियो। मलाई बोलाउनु भयो र म गएकी थिएँ। र म गएपछि लामै बजारको एकजना दाइले मलाई र दिलीपलाई सँगै देख्नु भएछ। त्यसपछि घरमा आएर आमालाई कुरा गरी लखाइदिनु भएछ। बेलुकी म घर आएँ डियर कल्याण। आमाले भन्नुभयो, के चाल हो छोरी तेरो यस्तो भनेर। यदि त्यस्तो नराम्रो काम गर्यो भने म त विष खाएर मर्छु। आमाले मलाई चेतावनी दिनुभयो। मैले त्यस्तो केही पनि होइन आमा, म कामको सिलसिलामा गएको थिएँ, दिलीप त्यहीँ भेटिनुभयो भने। गरिबको जिन्दगी, सहाराविहीन जिन्दगी डियर कल्याण। म कसरी व्यक्त गरौँ मेरो दुःखको कथा? गरिबको कथा भनेर नफ्याँकिदिनु होला। धनीहरूका कथा पढ्ने तपाईँ म जस्तो गरिबको कथा र म जस्तो बेसहाराको कथा च्यातेर नफ्याँकिदिनु होला। सुनाइदिनु होला सबैलाई, बाँडिदिनु होला सबैलाई तपाईँको आवाज मार्फत। आज म सुनाउन चाहन्छु तपाईँलाई मेरो कथा। र यसरी दिनहरू बित्दै गए र यही क्रममा बढ्दै गएको हाम्रो माया र सम्बन्धको कुराले म अचानक आमा बन्ने भए। र यो कुरा मैले दिलीपलाई सुनाएँ। लमैबाट फोन गरेर उहाँ खुसी हुनुभयो। अर्को दिन भेट्न मलाई लमै आउनुभयो र लमैमा हामीलाई गाह्रो हुन्थ्यो। त्यसपछि हामी बालुवाङ भन्ने ठाउँ नजिकै भेट्यौँ र त्यति बेला म रोएँ। उहाँले भन्नुभयो, मलाई बच्चा देऊ, तिमी जे जस्तो भए पनि मलाई बच्चा देऊ, म तिम्रो बच्चा चाहन्छु र तिमीलाई जीवनभर आफ्नो बनाउन तयार छु म। यदि तिमीलाई म मन पर्दैन भने मलाई बच्चा देऊ। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो आफ्नो कथा सुनाउँछु तपाईँलाई, बस आफ्नो कथा।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
पुनः स्वागत छ तपाईँलाई कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा तपाईँ प्रत्येक बिहिबार 12 बजेदेखि 2 बजेसम्म र प्रत्येक शनिबार राति 11 बजेदेखि 12 बजेसम्म यसको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। म तपाईँकै डियर कल्याणको साथमा। कार्यक्रम मेरो कथा तपाईँका जीवनमा घटेका घटनाहरूमा आधारित कार्यक्रम हो र यो कार्यक्रममा यदि तपाईँ आफ्ना जीवनका वास्तविक घटनाहरू मलाई सुनाउन चाहनुहुन्छ भने तपाईँलाई सबभन्दा सजिलो उपाय, यदि तपाईँ फेसबुक प्रयोग गर्नुहुन्छ भने फेसबुकमा जानुहोस् र सर्च बक्समा गएर KALYN Kalyan GAUTM Gautam type गर्नुहोस् र त्यहाँ तपाईँ मेरो फोटो देख्नुहुन्छ र त्यहाँबाट तपाईँ मलाई अफलाइन मेसेज पठाउन सक्नुहुन्छ। र त्यसैगरी यदि तपाईँसँग आफ्नो जीवनका वास्तविक घटनाहरू रेडी अवस्थामा छन् भने तपाई मलाई इमेल पठाउन सक्नुहुन्छ। मेरो इमेल रहेको छ dearkalyan dearkalyan.merokth मेरो कथा @gmail.com। र त्यसैगरी तपाईले यदि मलाई एफएम को ठेगानामा पत्राचार गर्न सक्नुहुन्छ भने पनि तपाई मलाई एफएम को अफिसमा आएर वा एफएम को ठेगानामा मलाई आफ्नो जीवनको वास्तविक घटना लेखेर पठाउन सक्नुहुन्छ। यो त भयो तपाईलाई मैले दिएको एफएम मा तपाईको कार्यक्रम प्रसारण गर्ने बारे जानकारी। र तपाईका जीवनमा घटेका वास्तविक घटनाहरू मलाई पठाउनुको तात्पर्य मेरो कार्यक्रमको लागि मात्र नभएर, कार्यक्रम मेरो कथाको लागि मात्र नभएर तपाईको कथा अरूको लागि प्रेरणा बन्न सक्छ। तपाईले जीवनमा भोगेका दुःखहरू सुखहरू अर्काको लागि शिक्षा बन्न सक्छ, अर्काको लागि एउटा गोरेटो बन्न सक्छ। त्यसैले तपाई आफ्ना जीवनका वास्तविक घटनाहरू दिल खोलेर पठाउन हुन म विनम्र अनुरोध गर्दछु। र त्यसै क्रममा आज मलाई भावनाजीले पठाउनु भएको छ र लोड सेडिङको कारणले या अन्य कुनै कारणले यदि तपाईले भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने म भावनाजीको जीवनको वास्तविक घटनाको अघिल्लो अंश एकपटक तपाईहरूको लागि रिक्याप गर्न चाहन्छु। भावनाजीको जन्म विक्रम सम्वत 2037 सालको मंसिर 15 गते कैलालीको अत्तरिया नजिकै भएको थियो। उहाँको बुबा शारीरिक अपाङ्ग भएको कारणले सारा गृहस्थी आमाको हातमा थियो, तर आमा अत्यन्तै मेहनती हुनुहुन्थ्यो। सन्तानको नाममा उहाँ र उहाँको एउटा दाई हुनुहुन्थ्यो। विक्रम सम्वत 2040 सालमा अर्थात् उहाँ 3 वर्षको हुँदा उहाँको परिवार बसाई सरेर दाङको लमही बजार नजिकै आएर बसेको थियो र त्यहाँ आएको एक वर्षपछि उहाँको बुबाको मृत्यु भएको थियो। उहाँ 4 वर्षको हुँदा र त्यति बेला उहाँको दाई 8 वर्षको हुनुहुन्थ्यो। यसरी बुबाको मृत्युपछि आमाले हिक्मत हार्नु भएन। अलिकति जग्गा जमिन जुन किनेर बस्नु भएको थियो त्यसैमा खेती गरेर त्यसैमा तरकारी उमारेर उहाँले छोरा र छोरीलाई पढाउनु भयो। सानोमा उहाँले बाल जनता माध्यमिक विद्यालयमा पढ्नुभयो र स्कुलमा जाने आउने क्रम बढिरहेको थियो। त्यसै क्रममा एक दिन आमा लमही बजार नजिकैको लमही बजार गएको बेला दिलीपसँग भेट भयो। दिलीपसँगको पुरानो चिनाजानी थियो उहाँको आमाको र उहाँ घरमा आउने जाने गर्न थाल्नुभयो र दुःख सुखमा साथ दिनुभयो। र दिलीपको अत्तरिया नजिकै एउटा ठूलो पसल थियो, काम गर्नेहरू थिए र उहाँको व्यवसाय ट्रक व्यवसाय थियो। ट्रक पनि उहाँ सञ्चालन गर्नुहुन्थ्यो, आफ्नै ट्रक थियो, ट्रकको मालिक हुनुहुन्थ्यो उहाँ। र पछि अर्को ट्रक जोडेर उहाँसँग दुईवटा ट्रक भएका थिए। र यसरी अगाडि बढ्दै जाने क्रममा दुःख सुखमा उहाँले सहयोग गर्दै जानुभयो आफ्नो भनेर। र त्यसपछि विक्रम सम्वत 2049 सालमा उहाँको दाई एसएलसीमा फेल भएपछि आमाको मन टुट्यो। जुन आशा गर्नुभएको थियो छोराबाट त्यो रहेन। र त्यसपछि 50 सालमा उहाँ बिरामी हुनुभयो, पत्थरीको अपरेसन गर्नु पर्यो, पैसाको अभाव थियो। त्यति बेला दिलीपले सहयोग गर्नुभयो र दिलीप पनि उहाँको अपरेसनमा लखनऊ जानुभयो, किनकि त्यहाँबाट लखनऊ नजिक पर्थ्यो। र त्यसै क्रममा लखनऊमा दिलीपले भावनाजीलाई अलिकति मायाको आभास दिनुभयो र त्यसपछि बिस्तारै बिस्तारै उहाँको मन जित्दै जानुभयो। दिलीप विवाहित हुनुहुन्थ्यो, उहाँका श्रीमतीबाट बच्चा भएको थिएन र त्यसकारण उहाँ के चाहनुहुन्थ्यो भने आफ्नो एउटा बच्चा होस् भन्ने चाहनुहुन्थ्यो र आफ्नो श्रीमतीलाई पनि असाध्यै माया गर्नुहुन्थ्यो। र श्रीमतीले पनि यदि हजुरलाई राम्रो हुन्छ भने विवाह गर्नुहोस्, म जसरी भए पनि जीवन गुजार्छु, तपाईँको साथमा बस्छु, यदि तपाईँलाई विवाह गर्दा तपाईँलाई गाह्रो भयो भने, तपाईँले अप्ठ्यारो भयो भने म तपाईँलाई र तपाईँको जीवनबाट म टाढा हुन्छु, अर्थात् माइतीमा गएर बस्छु। उहाँले त्यसो भन्नुभयो र त्यो सबै कुरा दिलीपले भावनालाई बाँड्नुभयो र आफ्नो बनाउँदै लैजानुभयो। र त्यसै क्रममा एक दिन अचानक अविवाहित भावना आमा बन्ने हुनुभयो। यो कुराले दिलीप असाध्यै खुसी हुनुभयो, तर भावनाको जिन्दगीमा धेरै ठूलो चोट पर्यो। उहाँले त्यस्तो परिकल्पना समेत गर्नुभएको थिएन, तर जिन्दगीमा उहाँलाई ठूलो घटना आइरह्यो। अहिलेसम्म मैले तपाईँलाई सुनाएको घटना यही हो। तर अब के गर्नुहुन्छ भावनाले? त्यो बच्चालाई जन्म दिनुहुन्छ अथवा के गर्नुहुन्छ? सुनौ यो अत्यन्तै मार्मिक जीवन घटनाको बाँकी अंश यो गीतपछि।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
जिन्दगी सपना हो भनौँ भने किन यति विघ्न विपनाहरू आफूलाई चिथोर्न आइपुग्छन् डियर कल्याण? जिन्दगी विपना हो र यथार्थ हो भनौँ भने किन सपनाका मञ्जरीहरू आँखा चिम्ले पनि फुलिरहन्छन्? किन शरदका गुलाब जस्तै ढकमक्क फुल्छन् सपनाहरू आँखा चिम्ले पनि? आँखा देखे पनि, आँखा चिम्ले पनि, हेरे पनि नहेरे पनि देखिरहने यी जीवनका अनगिन्ती सपनाहरूको कुरा गर्छु म डियर कल्याण आज तपाईँसँग। किन यति विघ्न मन फाटेर आउँछ? किन यति विघ्न मन दुखेर आउँछ? किन यति विघ्न मन रोएर आउँछ आफूसँग र आफूबाट कैद हुन नसकेका मनका कुराहरू म सुनाउँछु तपाईँलाई। आज सुनाउँछु डियर कल्याण तपाईँलाई र व्यक्त गर्न चाहन्छु आफ्ना अभिव्यक्तिहरू, आफ्ना भावनाहरू, आफ्ना जीवनका वास्तविक घटनाहरू तपाईँलाई बाँड्न चाहन्छु। म आज किन एक्लो र उदेक लाग्दो छु, म आज सुनाउँछु तपाईँलाई मेरो कथा। यसरी दिनहरू बित्दै गए र यो कुरा एक दिन आमाले थाहा पाउनुभयो र त्यो दिन आमाले मलाई यति नराम्रोसँग पिट्नुभयो, मलाई राम्रोसँग याद छ। घरभित्रको कुटो र कोदालोले प्रहार गर्नुभयो। मेरो टाउकोमा चोट लाग्यो, म बेहोस भएर पल्टे। त्यसपछि आमा मेरो मुखमा थुकेर जानुभयो र म त्यसपछि उठे डियर कल्याण। उठेर आमाको नजिक गए, आमाको समीपमा गए। विक्रम सम्वत 2056 सालको जेठ महिना, बाहिर टह टह जुन लागेको थियो। गर्मीको यहाँ तराईको गर्मी असाध्यै हुन्थ्यो। जुनको उज्यालोमा टाढा टाढासम्मको दृश्य देखिन्थ्यो। गाउँमा भुस्या कुकुर यताउता दौडिरहेका थिए। गर्मीले गर्दा मान्छेहरू नसुतेको आवाज सुन्थ्यो। कोही बाहिर खोकिरहन्थे र त्यति बेलामा आमाको छेउमा गए र आमासँग माफी मागे। आमा, म मर्न चाहन्छु भने। आमा रुनु भयो त्यति बेला। र त्यसपछि त्यसको तेस्रो दिन दिलीपलाई मैले घरमा बोलाएँ। दिलीपले आमाको खुट्टा छुनुभयो र आफ्ना सारा कथा सुनाउनु भयो, आफ्ना सारा दुःख सुनाउनु भयो। तर मेरो जिन्दगीमा घटेको घटनाले अर्कै मोड लिइसकेको थियो। त्यसैले कुरा अर्कोतिर मोडिसकेको थियो। डियर कल्याण, आमा केही बोल्नु भएन र त्यति बेला आमाले भन्नुभयो, तपाईँले मलाई लगाएको गुणको बदला मेरी छोरीसँग लिनुभयो। म त आफ्नो सम्झेको थिएँ, तपाईँलाई देवता सम्झेको थिएँ, तर तपाईँले यही कुरा लिनको लागि सब चिज दिइरहनु भएको रहेछ। म बरु कचौरा बोकेर बस्छु, यो सारा खेतबार बेचेर तपाईँको पैसा तिर्छु। आमाले त्यति मात्र के भन्नुभएको थियो। दिलीपले माफी माग्नुभयो र भन्नुभयो, म भावनालाई स्वीकार्छु, आफ्नो बनाएर लान्छु आमा, जे भयो भयो, अब पुरानो कुरा दोहोऱ्याएर केही फाइदा छैन। यदि हजुरलाई छोरी मन पर्दैन भने मलाई अहिले दिनुहोस्, अहिले विवाह गरेर लैजान्छु। रातभरि आमासँग दिलीपले कुरा गर्नुभयो। आमा सुतेपछि उहाँ बाहिरको बरन्डामा सुत्नुभयो, म भित्र सुतेकी थिएँ। र बिहान पक्का आमा उठ्नुभयो। आमालाई काम गर्ने जाँगर चलेको थिएन। छोरा र बुहारी केही दिनको लागि भनेर बुहारीलाई लिएर छोरा ससुराली गएको थियो। एक हप्तापछि फर्कने भनेर। छोराको काम थिएन, बुहारीको पनि काम थिएन, त्यसैले गाह्रो थियो आमालाई। र अर्को दिन बिहान धेरै कुरा भयो र आमाले अन्त्यमा जे मन लाग्छ त्यही गर छोरी, तर गाउँ समाजमा कस इज्जत जाने काम नगर, तिमीलाई जे मन लाग्छ त्यही गर। र त्यति बेला मैले आमाको पाउ छोएर भने, आमा मेरो कारणले मन नदुखाउनु होला, म आउँछु, हजुरलाई पाल्छु। मैले यही भने। र त्यो पल मैले आमालाई भने, आमा मैले यो निर्णय हजुरलाई हेरेर गरेको, दाइ अझै पनि हल्ला रहेछ, हजुर बिरामी हुनुहुन्छ, कसले उपचार गर्ला, कसले हेर्ला, मैले पढेर कहिले जागिर खाएर हजुरलाई कमाएर दिन्छु होला। सोचे केटी मान्छेको जिन्दगी हो, एकजनासँग जानै पर्छ। तर मलाई दिलीप असल लाग्यो, त्यसैले म विष खाएर मर्छु नभन्नुहोस्, मैले यो त सब हजुरको लागि गरेको, मलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भएको भए म हजुरसँगै बस्छु, म हजुरलाई साथमा राखेर बाँच्न चाहन्छु। उहाँको सहारा लिएको मैले, म के गरौँ, म विवश थिएँ। उहाँले हामी प्रति देखाएको माया र सद्भावले मेरो मन गल्दै गयो। आमा, यसलाई अन्यथा नलिनुहोस्। आमालाई सम्झाएर म केही दिनमा फर्कने भनेर म त्यहाँबाट हिँडेँ। र विक्रम सम्वत 2056 सालको कार्तिक 28 गते मैले कोहलपुरमा छोरालाई जन्म दिएँ। र जन्म दिएपछि दिलीपले मलाई घरमा भित्र्याउने कुरा थियो, तर सर्वत्र विरोध भएपछि उहाँले भित्राउन सक्नु भएन। तर सबै कुरा मिल्दै गए। मेरा काकाका छोराहरूले पनि विरोध गरे र त्यो कुरा त्यसपछि सहज हुन सकेन डियर कल्याण। तर पछि उहाँको श्रीमती आउनुभयो। एक दिन कोलपुरमा मलाई डेडामा राख्नु भएको थियो। उहाँले बच्चालाई हेर्नुभयो र मलाई हेरेर भन्नुभयो, भावना, मेरो श्रीमानलाई बच्चा चाहिएको थियो, तिमीले बच्चा दियो, उहाँको साथ नछोड्दा हुन्छ, तिम्रो उमेर धेरै फरक छ, मलाई थाहा छ, तर पनि माया हो यो संसार, मायामा अडेको छ। उहाँले तिमीलाई पढाउँछु भन्नुभएको छ, बच्चा 2 वर्षको भयो भने म हेर्नेछु, तिमी पढ्नु। मलाई अचम्म लागेको थियो डियर कल्याण त्यो दिन। त्यो दिन मेरो श्रीमान अर्थात् दिलीप पनि हुनुहुन्थ्यो र मैले गाउँदेखि आमालाई बोलाएको थिएँ स्याहारको लागि। आमा आउनुभयो कोलपुरको हाम्रो डेडामा। त्यही कुरा भयो, हल्ला खल्ला भयो र त्यसपछि दिलीपको परिवारले मलाई घरमा भित्र्याए। महत्तरियाको नजिकै जहाँ उहाँको घर थियो त्यहीँ गए डियर कल्याण। त्यहाँ गए र आमा बने कि म मेरो स्याहार सुसारमा सबैजना तल्लीन थिए। खुसी पनि थियो, दुःख पनि थियो।
तर जे जस्तो भए पनि आमा बनिसकेपछि सबैले माया गरे, सबैले स्नेह दिए। दिनहरू बित्दै गए डियर कल्याण। आज म सुनाउँछु तपाईँलाई मेरो कथा, कसरी बिते मेरा दिनहरू। म आमा भएपछि कसरी बिते मेरा जिन्दगीहरू, म आज सुनाउँछु तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा।
जुग बित्यो तर त्यो दिन आज जस्तै लाग्छ। जुग बित्यो तर त्यो दिन।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
नदी जस्तै बगेर जाने जिन्दगीका सम्भावनाहरू, नदी जस्तै उर्लदै जाने जिन्दगीका बैंसहरू, नदी जस्तै शान्त भएर मृत्यु वरण गर्ने सागर रूपी संसारमा मान्छे जस्तै नदीको कुरा गर्छु म डियर कल्याण। आज जिन्दगी के हो मैले बुझ्न सकिनँ, जिन्दगी कहाँ छ मैले बुझ्न सकिनँ, जिन्दगी कसरी अगाडि बढ्छ मैले बुझ्न सकिनँ। तर सहारामा झुन्डिएको मेरो जिन्दगीको कथा म आज तपाईँलाई सुनाउँछु डियर कल्याण। आमा भनेपछि मेरो कुरा बेग्लै भयो र त्यति बेला दिलीपले धनगढीबाट काठमाडौँ आउने र काठमाडौँ खाद्यान्नहरू ल्याउनुहुन्थ्यो ट्रकमा राखेर। आफ्नो ट्रक चल्थ्यो, नारायणी अञ्चल हुँदै काठमाडौँसम्म चल्ने ट्रकहरू थिए। समय गुज्रदै गयो डियर कल्याण र छोरा 1 वर्षको भयो। र त्यसपछि एक दिन मेरो श्रीमानले भन्नुभयो, भावना तिमी पढ्न चाहन्छु, आमा पनि गाउँमा एक्लै हुनुहुन्छ, छोराको ठेगान छैन, म तिमीलाई काठमाडौँ लैजान्छु, काठमाडौँमा डेढा गरेर बस तिमी, म पनि जाने आउने गरिरहन्छु, अब तिमीले पढ्नुपर्छ, धेरै पढ, म तिमीलाई पढेको हेर्न चाहन्छु। मेरो इच्छा पनि त्यही थियो डियर कल्याण। र मैले त्यसपछि काठमाडौँ आउने निधो गरेँ, तर बच्चा छोड्न चाहँदैन थिएँ मैले। र मैले श्रीमानलाई अनुरोध गरेँ, म बच्चालाई पनि लिएर जान्छु। उहाँले हुन्छ भन्नुभयो। सासू ससुरा हामीसँग बस्नु हुँदैन थियो, त्यसैले सजिलो थियो। र त्यसपछि म काठमाडौँ आएँ र काठमाडौँको सीता पाइला नजिकै मेरो श्रीमानले एउटा फ्ल्याट भाडामा लिनुभएको थियो, त्यहीँ आएर बसेँ म। र त्यसपछि मैले कलेज जोइन गरेँ र विक्रम सम्वत 2061 सालमा बल्ल मैले बीबीए जोइन गरेँ डियर कल्याण, र बीबीए पढ्न थाले। बिदाका दिनहरूमा समय मिलाएर उहाँको पहिलेको श्रीमती पनि आउनुहुन्थ्यो, तर हामीमा त्यस्तो नराम्रो कहिल्यै पनि रहेन। उहाँले मलाई कहिल्यै पनि नराम्रो गर्नु भएन, बरु आफू अलिकति टाढा बसेर भए पनि हामीलाई माया दिइरहनु भयो। मेरो श्रीमानले मेहनत गर्नुहुन्थ्यो, दुःख गर्नुहुन्थ्यो। त्यसपछि आमा आउनुभयो, आमालाई साथमा राखे। भाइ गाउँमा बस्न थाले र उसको श्रीमती गाउँमा बसेर त्यही काम गर्न थाले। उसले अलिकति माथि राजमार्गमा एउटा सानो काम गर्थ्यो र आफ्नो पेट पालिरहेको थियो। यसरी दिनहरू बित्दै गए।
विक्रम सम्वत 2065 सालमा आएर बल्ल मैले बीबीए लेभलको पढाइ पूरा गरेँ। छोरा ठूलो हुँदै गयो डियर कल्याण, र उसले पनि यहीँको बोर्डिङमा पढ्न थाल्यो। र त्यसपछि मैले एमबीए लेभलको पढाइ सकाउने विचार गरेको थिएँ र त्यो पनि जोइन गरेँ। श्रीमानको सहारा थियो, श्रीमानको भरोसा थियो। जसो तसो पढ्दै गए। मलाई काम गर्न दिनु हुँदैन थियो। मेरो इच्छा छ तिमीले पढ्नुपर्छ। तर समय गुजार्दै जानुभएकी मेरी आमाको विक्रम सम्वत 2067 सालको माघ 18 गते मृत्यु भयो डियर कल्याण। र मृत्यु पश्चात म धेरै रोएँ। मैले मेरो आमाको खुसीको लागि, मेरो आमाको सहाराको लागि मैले दिलीपलाई रोजेकी हुँ। दोष दिलीपको मात्र होइन, दोष त केटी मान्छेको पनि हुन्छ। केटाहरूलाई मात्र दोष दिएर पल्छिन मिल्दैन जस्तो लाग्छ। तर आमाको मृत्युपछि म धेरै रोएँ र मलाई के लाग्यो भने जिन्दगीमा केही समय भए पनि मैले आमालाई सुख दिएँ, दिलीपको सहारा लिएर, दिलीपलाई सन्तान दिएर आमालाई खुसी दिए जस्तो लाग्छ। लिनु र दिनु रहेछ जिन्दगी डियर कल्याण। माया त आवरण हो जस्तो लाग्छ। मायाभित्र सम्झौता हुन्छ, मायाभित्र लेनदेन हुन्छ जस्तो लाग्छ कहिलेकाहीँ। तर कहिलेकाहीँ दिलीपको निस्वार्थ माया देख्दा साँच्ची संसारमा साँचो माया हुन्छ जस्तो लाग्छ डियर कल्याण। आमाको मृत्युपछि विक्षिप्त भएकी म एमबीए लेभलको फाइनल इयरमा पढ्दैछु। म यतिखेर काठमाडौँ सीता पाइलामै छु। मेरो श्रीमानले काठमाडौँमा घर बनाउने कोसिस गर्दै हुनुहुन्छ र घरको सुरुवात गर्दै हुनुहुन्छ डियर कल्याण। आमाको मृत्यु भएको 6 महिनापछि मैले तपाईँलाई यो कथा लेखिरहेकी छु। यो कथा कहिले प्रसारण हुन्छ मलाई थाहा छैन, तर पनि यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, जिन्दगी अनिश्चित यात्रा हो। जिन्दगी एउटा यस्तो यात्रा हो, मान्छे कहाँबाट कहाँ पुग्छ थाहै हुँदो रहेनछ। यो निरन्तर हिँडिरहेको यात्रामा म खुसी नै छु। जे जस्तो भए पनि श्रीमानको माया पाएर म खुसी नै छु। आफ्नो सौतेनी अर्थात् श्रीमानको जेठी श्रीमतीको पनि स्नेह पाइरहेकी छु मैले, र म चाहन्छु अझै पढ्न, अझै अगाडि बढ्न चाहन्छु। त्यसैले डियर कल्याण, कार्यक्रम मेरो कथा मार्फत म सबैलाई यही भन्न चाहन्छु, दुःख र सुखको यो जिन्दगीमा घाम छाया जस्तै चलिरहन्छ, तराजु जस्तै चलामाथि चलिरहन्छ दुःख र सुखहरू। मेरो जिन्दगीमा मैले आफूभन्दा 25 वर्ष जेठो श्रीमान र सौतेनी श्रीमती सँगको जिन्दगी अगाडि बढ्छ भनेर कहिल्यै सोचेकी थिएन। मलाई पनि मन पराउनेहरू थिए, मलाई पनि आफ्नो बनाउनेहरू थिए। बैंसमा त जो पनि राम्रो हुन्छ, म त त्यत्तिकै राम्रो थिएँ, सबै थिए। तर सब चिज छोडेर मैले मेरी आमाको दुःखलाई अलिकति कम गर्न जीवनमा यो बाटो रोजे। मैले सही रोजे या गलत रोजे मलाई अझै पनि थाहा छैन। मैले सही गरे कि गल्ती गरे मलाई अझै पनि थाहा छैन डियर कल्याण। तर म हिँडिरहेकी छु जीवनको गोरेटोमा, बस जीवनको गोरेटोमा।
बतासको रहरसँगै